साथीहरू नमस्कार अनि स्वागत छ। आज म विशेष गरी तपाईहरुलाई साक्षरता सम्बन्धी समसामयिक जानकारी, पछिल्लो समयमा साक्षर घोषणा भएका प्रदेशहरू, साक्षर घोषणा भएका जिल्लाहरूको बारेमा, कुन मितिमा कहिले साक्षर घोषणा भए र त्यो तथ्यलाई, त्यो डाटालाई कसरी घोक्ने, कसरी कण्ठ गर्ने, कसरी कहिले पनि नबिर्सिने तरिकाले कण्ठ गर्ने त्यो देखाउँदैछु। हामी सुरुमा चाहिँ पहिलो साक्षर घोषणा भएका प्रदेशहरूमध्ये पहिलो प्रदेश चाहिँ बागमती छ, दोस्रो भनेको गण्डकी छ, त्यसपछि तेस्रो भनेको कोशी अनि सुदूरपश्चिम लुम्बिनी। अब हामीले बागमती र गण्डकी दुईवटा चाहिँ 2078मै हो। दुई बागमती र गण्डकीले के गरे त अठोट गरे। अनि अन्तिमको दुईवटा पनि 2000, अहिलेको चलिरहेको साल चाहिँ 2082, 2082 है। अन्तिमको दुईटा पनि 2082, सुरुको दुईटा 78। अनि यसको चाहिँ 2079 कोशी भनेपछि 79 राइमिङ मिल्छ, यसको स्थापना पनि 79 नै हो। यसरी याद गर्ने। अब बागमतीले अठोट गर्यो, के अठोट गर्यो भने 6 को महिना 11 गते म साक्षर घोषणा गर्छु भनेर अठोट गर्यो। गण्डकीले पनि अठोट गर्यो, कहिले घोषणा गर्छु भने 6 को महिना 24 गते म साक्षर घोषणा गर्छु प्रदेशलाई भनेर अठोट गर्यो। कोशीले चाहिँ 79, कोशीले चाहिँ 79मा के गर्यो त पत्यायो कि के पत्यायो? पत्यायो भनेको 5 महिना 23 गते है, पत्यायो साक्षर घोषणा गर्ने कुरा। सुदूरपश्चिमको सुड्डोले के गर्यो? सुदूरपश्चिमको सुड्डोले के गर्यो? 82 सालमा के गर्यो त? अवसरलाई बाहिर राख्यो, अवसरलाई बाहिर राख्यो। अवसर भनेको असार, बाहिर भनेको 12। अनि लुम्बिनीले के गर्यो त? भर्खरै 9 महिना कति गते? 13 गते है साक्षर घोषणा गर्यो। यसरी हामीले सबै साक्षर घोषणा भएका प्रदेशहरूको क्रमसहित त्यसको मितिसहित याद गर्न सक्छौँ। साथीहरू, भर्खरै हामीले साक्षर घोषणा भएका पाँचवटा प्रदेशहरू र तिनीहरूको मिति, पुरा मितिलाई कसरी सजिलै सम्झिने भन्ने बारेमा छलफल गरिसकेका छौँ। अब चाहिँ हामी नेपालको पहिलो र पछिल्ला पाँचवटा साक्षर जिल्लाको बारेमा छलफल गर्दैछौँ। यहाँ हामी सुरुमा चाहिँ नेपालको पहिलो साक्षर जिल्ला भन्दै गर्दा पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक चाहिँ 71को 3 महिना 2 गते है, 3 महिना 2 गतेको दिनमा जिल्ला शिक्षा कार्यालयले आफू नै पहिलो साक्षर भएको घोषणा गरेर पत्रकार सम्मेलन मार्फत साक्षर घोषणा भएको जानकारी गराएको कारणले पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। तर त्यसपछि चाहिँ 3 महिना 9 गतेको दिनमा शिक्षा मन्त्री चित्रलेखा यादवले पूर्ण साक्षर जिल्ला घोषणा गरेको चाहिँ ललितपुर हो। ललितपुर यसलाई कसरी सम्झिने? 2071 3 महिना 9 गते 3 1 होत्तर, 1 होत्तर के 1 होत्तर 3 भन्दाखेरि 1 होत्तर 1 होत्तर भन्ने है, 71लाई 1 होत्तर भन्ने, 1 होत्तर भनेको गाग्री है, 1 होत्तर 1 होत्तर 3 9 भन्दाखेरि दिन 9 भन्ने सम्झिने, 1 होत्तर दिन 9 के केही के 1 होत्तर दिन 9 नली 1 होत्तर दिन 9 भनेर सम्झिने है। अब 64 साक्षर जिल्ला, 64 साक्षर जिल्लाबाट सुरु गरौँ हामी। पछिल्ला 64, पहिलो साक्षर जिल्ला, पहिलो पूर्ण साक्षर जिल्ला भइसक्यो। 64 साक्षर जिल्ला चाहिँ कपिलवस्तु हो, कपिलवस्तु हो है। कपिलवस्तुको 64 कपिलवस्तुलाई कसरी, यसको चाहिँ 2080 हो है। कपिल खसी काट न, कहिले काट न भन्दाखेरि साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति कहिले हुन्छ भनेको 3 महिना 31 गतेको दिनमा है। साउने सङ्क्रान्ति, साउन सकिएर असार सकिएर साउन लाग्ने बेला साउने सङ्क्रान्ति है। कपिल खसी काट न साउने सङ्क्रान्तिमा, असीलाई खसी, खसी काट न साउने सङ्क्रान्तिमा भनेर सम्झिने है। त्यसपछि 65 साक्षर जिल्ला मुगु हो, मुगु है। 65 साक्षर जिल्ला मुगु। अब मुगु कहिले हो भन्दा 81 6 7 हो है। 2081 6 महिना 7 गते। मुगु 81 के छ 6 7 7 6 होइन नि, 81 6 81 6 7 तिम्रो 81 6 7 केमा भन्दा साक्षर बनाउनेमा, 7 भन्ने पछाडि आउँछ साक्षर बनाउनमा है। 6 7 7 6 होइन, मुगु 81 6 7 तिम्रो साक्षर बनाउनमा भनेर सम्झिने 6 7 अनि 6 7 भनेको है। अब 66 जिल्ला चाहिँ जुम्ला हो। जुम्ला कहिले भयो भन्दा 81 8 12 है, 81 8 महिना 12 गते है। 81।
जुम्ला भन्ने बित्तिकै जुम्ला 66 है, 66। जुम्ला 81 के भयो त? 8, 8 के भयो त? 12 भनेको बढ्यो, 81, जुम्लाको 81 के भयो? 8 बढ्यो। 8 केमा बढ्यो भन्दाखेरि साक्षर घोषणा गर्ने कुरामा 8 बढ्यो जुम्लाको। मुगुको के भयो? 7 6 भयो, 6 7 भयो, 6 7 भयो। अब 67 साक्षर जिल्ला हुम्ला हो। हुम्लाको कहिले हो त भन्दा 82 29 हो है। यो चाहिँ 82 हो, 82, 82को 29। हुम्ला 82, हुम्ला चाहिँ 82 है, 82 29 है, 29 जेठ 9 गते, जेठ 9 गते। अब 68औं साक्षर जिल्ला कालीकोट हो। यो चाहिँ 82कै 6 9 गते है, 82 6 9। अब यसरी सम्झिने, 82 29 82 6 9 है, 2 9 4 महिनापछि ठ्याक्कै 4 महिनापछि 6 9मा कालीकोट भइहाल्यो, 4 महिनापछि काली ठुली भइहालिन्। हुम्ला भन्ने नाम, हुम्ली भन्ने कोही मान्छे चाहिँ 82 29मा जन्मे कि 4 महिनापछि काली के भइहालिन्, ठुली भइहालिन्, ठ्याक्कै 4 महिनापछि भनेर सम्झिने। अब 82 29 82 29 82 6 9 अनि 71 3 9लाई कम्पेयर गरेर पढ्ने। यसरी चाहिँ हामी नेपालको पहिलो र अन्तिम पछिल्ला 5 साक्षर जिल्लाहरूमा कसरी याद गर्ने भन्ने बारेमा हामीले भिडियोमा छलफल गरिसकेका छौँ।